देशैभरि बाढी र पहिरो, 129 जनाको मृत्यु, करिब 62 जना बेपत्ता। बाढी र पहिरोले करोडौंको क्षति। दशैंको मुखमा सडक सञ्जाल बन्द हुँदाखेरि कालीमाटीमा महँगियो तरकारीको भाउ। कोशी ब्यारेजमा 56 वर्ष यताकै बढी मापन गरियो पानी र बाढी र पहिरोले 16 जलविद्युत आयोजनामा क्षति। नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। देशभरमा घटेका केही विशेष घटनाका खबरहरू लिएर हामी उपस्थित भएका छौँ। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। बाढी पहिरो र डुबानमा परी हालसम्म 129 जनाको मृत्यु भएको छ भने लगभग 62 जना बेपत्ता भएका छन्। नेपाल प्रहरीका अनुसार विपदमा परी 86 जना घाइते भएका छन् भने अहिलेसम्म 3000 बढीको उद्धार गरिएको छ। बाढी पहिरोमा परी सबैभन्दा बढी ललितपुरमा लगभग 20 जना, धादिङमा 15, काठमाडौँमा 12, काभ्रेमा 10, मकवानपुरमा 7, सिन्धुपाल्चोकमा 6, सोलुखुम्बु 5 थर र भक्तपुरमा 5-5 जनाको ज्यान गएको छ। यो सङ्ख्या अझ थपिन सक्ने अनुमान गरिएको छ। नेपाल सरकारले बाढी पहिरो प्रभावित क्षेत्रमा खोजी र उद्धारका लागि 20,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरेको छ। त्यसैगरी राजधानी काठमाडौँ भित्रिने र बाहिरिने नाकाका सडकहरू ठप्प भएका छन्। निरन्तरको वर्षा, बाढी पहिरो र डुबानका कारण काठमाडौँ उपत्यकाबाट बाहिरिने सबै नाका अवरुद्ध भएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार अहिले काठमाडौँबाट लामो दूरीका कुनै पनि बस बाहिर जान सक्ने अवस्था छैन। काठमाडौँबाट गाडीहरू बाहिरिएका छैनन् भने भित्रिने क्रममा रहेका गाडीहरू बीचमै अलपत्र परेका छन्। शुक्रबारदेखि लगातार परेको वर्षाले देशैभरि ठूलो धनजनको क्षति भएको छ भने उपत्यकासम्म जोडिने मुख्य सडक खण्डहरू बन्द भएका छन्। सडक खण्ड बन्द हुँदाखेरि कालीमाटीमा तरकारीको भाव आकाशिएको छ। पहिरोले राजमार्ग अवरुद्ध हुँदा कालीमाटीमा तरकारीको आपूर्ति हुन सकेको छैन। साथै केही भएका तरकारीमा पनि क्षति पुगेपछि कालीमाटीमा आइतबारबाट अधिकांश तरकारीको भाव महँगिएको छ। त्यसैगरी बाढी र पहिरोका कारण देशैभरि 16 जलविद्युत आयोजनामा क्षति पुगेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अनुसार कतिपय आयोजनाको पावर हाउस डुबेको छ भने कतिपयमा उत्पादन नै बन्द गर्नुपर्ने अवस्था आएको छ। यता शुक्रबारदेखिको निरन्तरको वर्षाका कारण सप्तकोशी नदीमा पानीको बहाव 56 वर्ष यताकै उच्च रहेको खबर आएको छ। सप्तकोशी नदीमा गरिएको मापन अनुसार कोशी ब्यारेज भएर सप्तकोशीको बहाव प्रति सेकेन्ड 6,43,540 क्युसेक रहेको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। निरन्तरको वर्षाले देशमा ठूलो क्षति पुर्याएको छ। यति बेला देशमा राजनीतिक अवस्था सेलाएको छ भने प्राय सबै राजनीतिक दल बाढी पहिरो पीडितको उद्धार र राहतका लागि केन्द्रित रहेका छन्। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।